भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। यसका पछाडि मुलुक र नागरिकको हित जोडिएको छैन। यसले इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको छ। लाखौं जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बालवाला मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त? अदालतले सबैलाई प्रतिशोध नै साधेको हो त? या सरकारले भने जसरी नै अदालत चल्दै गएको हो त सबै? अनि सत्ता पक्षका मान्छेहरू समेत थुनिएका सरकारले भनेर हो त? भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूबाट समयले यसको जवाब सधैँ माग्नेछ। त्यस्ताका पछि लागेर कुद्ने भिड अचम्मको मात्र होइन, दया लाग्दो पनि छ। यस्ता कुरालाई लिएर लगातार संसद अवरुद्ध गरी विस्मयकारी, भावनात्मक र हानिकारक उत्तेजनाको एकालापमा मुलुकलाई लैजानु कदापि उचित हुँदैन।